सपनाको सहर अमेरिका।
सपनाको सहर भन्दा पनि अब जान मन चाहिँ थियो पहिलेबाट, सपनाको सहरै त नभनौँ तर जान मन चाहिँ थियो मलाई पहिलेबाट।
अहिले धेरै भिजा रिजेक्ट हुन्छ भन्छन् होइन, तपाईँलाई कतिको डर लागेको थियो जब सुरुमा कुरा आउँदा अनि भिजा एप्लाई गर्दाखेरि?
भिजा रिजेक्ट त धेरै आर्टिस्टको भइरहेको भन्ने मैले सुनि नै रहेको हो। त्यो भएर अब यस्तो थियो, म अलिक कन्फिडेन्ट पनि थिएँ अनि हाम्रो टिम पनि स्ट्रङ हुनुहुन्थ्यो थ्री इन्टरटेनमेन्ट होइन। अनि हाम्रो सम्झना चाहे प्रकाश सापकोटा दाई अनि सुरेश सापकोटा दाईहरूले पनि धेरै कोसिस गर्नुभएको थियो हाम्रो लागि। सो कन्फिडेन्ट थियो, अब भए नि ठिक छ नभए नि ठिक छ भन्ने हिसाबले भनौँ न।
समीक्षाजी एक्लै जाँदै हुनुहुन्छ कि साथमा अरू कोही हुनुहुन्छ?
शिव दाइ हुनुहुन्छ।
शिव दाई ए यस्तो छ, मेरो अमेरिकाभन्दा अगाडि चाहिँ न्युजिल्यान्डमा छ अनि युकेमा छ।
बाहेक आफ्नो
त्यसपछि चाहिँ म चाहिँ नेपालबाटै जान्छु, दाई चाहिँ न्युजिल्यान्डबाट जानुहुन्छ होइन। त्यो भएर जाने बेलामा चाहिँ हामी एकै
यस्तो मौका यस्तो अवसर आउँदाखेरि प्राय कसलाई लिएर जाउँ जस्तो लाग्छ साथमा?
साथमा। अब नाम त मिल्दैन
म्युजिक ट्र्याक।
सङ्गीतलाई म्युजिक ट्र्याक हजुर
शिव दाई पनि।
ब्यान्ड छैन, म्युजिक ट्र्याक छ।
सही हो। हामी सोलो आर्टिस्ट पनि
के छ तपाईँहरूको यो पहिलोचोटि स्टेज सेयरिङ हो?
होइन। दाइको र मेरो चाहिँ यहाँभन्दा अगाडि पनि अस्ट्रेलिया टुर हामीले सँगै गरेको थियौँ नेपाल फेस्टिभलमा है, धेरै रमाइलो भएको थियो हामीले।
जापान भयो।
त्यसपछि जापानमा पनि सँगै गरेको थियौँ। जे होस् अब यसपालि पनि अमेरिका पनि जुऱ्यो दाइसँग, अनि धेरै खुसी लागेको छ शिव दाइसँग यसरी जोडिन पाउँदा, सँगै स्टेज सेयर गर्न पाउँदा। अब किनभने दाइको त म छोरी जस्तै मान्छे पनि हो फेरि होइन, सानैबाट दाइको गीतहरू सुन्दै हुर्केको हो, त्यो भएर एकदम खुसी लागेको छ मलाई योपालि चाहिँ।
ओके, अब छोरी जस्तै पनि भनिहाल्नुभयो होइन। अब सानैबाट चाहिँ कुन कुन गीतहरू चाहिँ एकदमै धेरै सुन्नुहुन्थ्यो उहाँको?
छोरी नै हो। दाइको त सुन्छु तिमीले मलाई भुल्न आँट्यौ भन्ने, अनि त्यसपछि फेवातालमा साइनी र अनि
फेवातालमा सुनाउँदा अस्ति यहाँ काँडा उम्रेको देखाइरहेको।
अहिलेको दाइले न्यू भर्जन पनि निकाल्दै हुनुहुन्छ फेवातालमा साइनी, एकदम राम्रो छ। अनि त्यसपछि धेरै गीतहरू छन् दाइको सुन्दै आएको मैले, जस मैले धेरै गुनगुनाउँथेँ पनि त्यो बेलाबाट।
यता हाम्रो मुक्ति ब्यान्डबाट चाहिँ कुन कुन गीतहरू धेरै सुनिराख्नु भएको हुन्थ्यो, कति फलो गर्नुहुन्थ्यो उहाँहरूको चाहिँ तपाईँहरूले?
उहाँहरूको पनि गीतहरू सुनि नै रहन्थेँ मैले। खुसी लाग्यो यसरी उहाँहरूलाई पनि प्रत्यक्ष रूपमा भेट्न पाउँदा एकदमै खुसी छु।
ओके,
मेरो आयोजकलाई जिज्ञासा छ है,